नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्। मानवहरू, आज चाहिँ हामी यहाँ अमाहा सिम्सारको यो रमणीय पुल र अमाहा सिम्सारभित्रको रमणीय दृश्यहरू चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। अब आउनुहोस्, यो भित्रको भिडियोहरू, यहाँको चाहिँ दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु। यस्तो तरिकाले बनाएको छ। यहाँ चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ लगानी गरेर यहाँ यस्तो पुल बनाएको छ, सेल्फीको लागि र घुम्नको लागि यस्तो दामी एकदम रमणीय पुल बनाएको छ। हेर्न सक्नुहुन्छ तपाईँले है। यहाँ चाहिँ पारिवारिक पिकनिक, संस्थागत पिकनिक अनि साथीभाइहरूसँग घुम्नको लागि चाहिँ एकदम रमणीय ठाउँ छ है। अमाहा सिम्सार, यो पनि नामै पनि काफी छ कि अमाहा सिम्सार चाहिँ नामै पनि काफी छ। गाई बस्तुहरू त्यसरी चराएको छ। सर्दो खोला हो यो होइन। बर्खामा चाहिँ यो त्यसोबाट ठुलो खोला, बर्खामा चाहिँ यो पानी एकदम भरिभरि हुन्छ यहाँ होइन। अहिले चाहिँ ठिक छ यो बर्खाको मौसममा। यो चाहिँ पुल भयो दर्शक महानुभावहरू। अब यहाँनिर चाहिँ यो अमाहा सिम्सार यो चाहिँ पुल भयो। यो चाहिँ अब अमाहा सिम्सार भित्र छिर्नको लागि चाहिँ यहाँबाट टिकट काट्नुपर्छ दर्शक महानुभाव। हो, त्यो पनि म देखाउँछु है। त्यो टिकट कति पर्दछ, टिकट पर्छ। त्यसपछि यो वरिपरिको सबै दृश्य चाहिँ म कैद गर्नेछु भिडियोमा है। टिकट काट्न पर्छ है। अब टिकट काट्नुपर्छ।
एकजनाको 10 रुपियाँ मात्रै। पैसा त गोजीमा,
ए कसले दिन्छ टिकट?
गोजी उहाँभित्र हुनुहुन्छ। गोजी तातो बनाउने पैसाले हो।
घुम्न पाइन्छ त। दुईटा पैसा खोइ श्रीमती?
पैसा गोजीमा।
भनिस् न,
10 रुपियाँको टिकट काटेर अब भित्र घुम्न जाँदैछु है हामी। अब घुमेर रमाइलो गरेर पनि सकिँदैन होइन, यति धेरै घुम्ने ठाउँ छ यहाँ, धेरै घुम्ने ठाउँ छ क्या, एकदम रमाइलो ठाउँहरू छ।
उभिएर भन्नुहोस् न एकचोटि, उभिएर।
हजुर, एकदम रमाइलो ठाउँहरू छ, घुम्ने ठाउँ छ। यो 10 रुपियाँ त केही पनि होइन यहाँको लागि होइन। यहाँको सरसफाइ, यहाँको हरेक कुरा हिँड्दाखेरि कम्ती 500 जति हुनुपर्ने हो। 10 रुपियाँमा चाहिँ घुम्न आएको छ एकदम। अब यति धेरै रमाइलो ठाउँ छ होइन, 10 रुपियाँको त यहाँ 10 लाख जतिको खुसी मिल्छ क्या यो 10 रुपियाँ तिरेपछि है। दर्शक महानुभाव, यहाँ हेर्नु यस्तो रमाइलो ठाउँ छ, जनावरहरूको स्ट्याचुहरू चिल्ड्रेनको लागि। सिंहमाथि चढ्न मनाइ छ, सिंहमाथि चढ्न मनाइ छ है। यहाँ चढ्न चाहिँ पाइएन है, हेर्नुहोस् त है। बाघ, बाघ बाघ है। ल अब हामी सिमसारतिर जाँदैछौँ है त। दर्शक महानुभावहरू, सिमसार देखाउनु कति मिनटको भयो सिमसार?
5। कति मिनटको चाहिन्छ?
10-15 मिनट काट्नु न, पर पुग्नु।
काटौँ।
अमा सिमसारको
अब लु अगाडि जानुहोस्, अगाडि जानु, यता यता आउनुहुन्छ त,
हजुर होइन, यतै भएर हुन्छ।
खुट्टा तान्नु
हुन्छ।
हुन्छ,
अब अमाहा सिमसारको
शनिबार चाहिँ आउँदैन।
यहाँ है
रमणीय दृश्य, यो सिमसारभित्रको रमणीय दृश्य चाहिँ कहिलेको चाहिँ हाम्रो दाइ पुरानो दाजु, हाम्रो सोनालाल धामी जोन पुरानो दाजु हाम्रो। अनि यता चाहिँ मिस के पो नाम,
मिस इन्द्रमाया।
इन्द्रमाया लिम्बू, खासै चिनेको थिएन, पहिलोचोटि देखेको मैले चाहिँ। दर्शक महानुभावहरू, दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो पानी चाहिँ कहाँ आउँछ यहाँबाट?
उम्रेको पानी
आफै उम्रिन्छ है। अहिलेको 5 मिनटको छ होइन। यो उत्तरपट्टिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। काम लाग्यो नि अघि मैले बोक्नु भने, बिग्रियो भने त हामी त बिचमै बसिन्छ त, अनि भात कसले ल्याइदिन्छ।
ए हावाले पर लगिहाल्छ।
हावाले आफै साइडतिर लग्छ।
यो लगिहाल्छ।
कति गहिरो छ यहाँ?
10-12।
डुब्छ भनेपछि खेल्छन् पनि,
यहाँ खेल्दैन,
खेल्नु दिँदैन, डुब्छ भनेर। तपाईँ त खेल्नुहुन्छ होला अलिअलि,
हामीले पहिले यहीँ पौडी खेल्थ्यौँ।
जे कोही डुबिहाल्यो भने तपाईँ निकाल्न सक्नुहुन्छ, उठेर उडेर आएर।
हजुरलाई पहिला यहीँदेखि पार्टीमा जानुभएको?
यहीँबाट
ए
अर्को को पो अरे, के नाम पो त्यो, के बराइले,
अर्को त्यो अर्को के अरे त्यो सुविधा
त्यही भएर रमाइलो।
मेरो बाबाहरू खुसी हुन्छ होला झन्।
कतिजना हौ बाबा भन्दैछ त
बोटिङ गरेन होला नि तिनीहरूलाई ल्याएर मैले
है,
गराएन होला नानीहरूलाई, अब नानीहरूलाई
गराएन होला नि।
ल्याउनुपर्छ पछि अब शनिबारतिर फुर्सद हो होइन। उसलाई वाक्कै नहुने भनेर यस्तै बोटिङ पानी छुनु पानी खेल्नु त हो, अरू चाहिँ वाक्कै हुन्छ उसलाई। गर्मी गर्मी भयो त मलाई त
चलाएर
होइन, बाक्लो पनि छ क्या यो लुगा।
ए मलाई छोराको याद आयो।
कता गयो त? ए कतेर गयो।
भयो क्या।
यता अमाहा जलदेवी जाँदैछु। यहाँको पनि तपाईँलाई म दृष्टि चाहिँ यहाँभित्रको दृश्य तपाईँलाई देखाउने छु है। तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। अमाहादेवी दर्शनको लागि चाहिँ यहाँ शनिबार चाहिँ धेरै भिड हुने गर्छ। अब आज चाहिँ मङ्गलबारको दिन, त्यही भएर त्यति साह्रो भिड छैन है दर्शक महानुभावहरू। महादेवी दर्शन, महादेवीको मन्दिर है दर्शक महानुभावहरू। यो